प्रहरी पुगिसकेको छ। मैले अघि अपडेट गरेको थिएँ, बल प्रयोग गर्न खोज्दै प्रहरी भनेको थिएँ। प्रहरीहरूले पक्कै पनि बल प्रयोग गर्न खोजेको हो कि।
होइन, छलफलमा नआउने वडा अध्यक्ष कस्तो?
हामी खोलिदिन्छौँ, मै खोलिदिन्छु त। हामीले अहिलेसम्म सुन्नु, तपाईँहरूले अहिलेसम्म बस्नुभयो, हामीले केही नराम्रो गरेको छ।
कसरी हुन्छ बसेर वार्ता गरेर
भोट माग्नुको लागि घर घर आउनु सक्छ, प्रतिनिधि यति बेला आउनु सक्दैन, यत्रो मान्छे
तपाईँहरू बसिराख्नु भएको थियो, तर यो अब ढाट लगाएको
उहाँलाई बोलाएको चाहिँ कहाँ हो भन्नुहोस् त? उहाँलाई बोलाएको चाहिँ कहाँ? इलाका प्रहरी कार्यालयमा कि वडा कार्यालयमा?
नगरपालिकामा।
नगरपालिकामा जाने कि वडामा जाने? नगरपालिकामा जाने कि वडामा जाने भन्नु?
भेदभाव भएका तपाईँ बुझ्नुहुन्छ होला, एउटा शिक्षित तपाईँलाई हामीले रेस्पेक्ट गर्दैछौँ।
म मिडियाकर्मी, तपाईँले जवाब दिनुहोस्। व्यापारीहरूलाई वडा कमिटीमा बोलाएको छ कि इलाका प्रहरी कार्यालयमा बोलाएको छ कि नगरपालिकामा बोलाएको छ?
हामी चाहिँ समन्वय गर्दैछौँ, वडा पनि समन्वय गर्दैछौँ।
जनप्रतिनिधिहरू किन आउन सक्दैन? तपाईँले प्रश्न गर्नु भएन?
आउनुहुन्छ।
जनप्रतिनिधिहरू किन आउन सक्नुहुन्न?
समन्वय गर्दैछौँ। अहिलेको लागि
समाधान गर्नु बसेको हो क्या, कुनै हामीले केही गरेको छैन।
जनप्रतिनिधिहरू यहाँ चाहिँ किन आउन सक्दैन अरे भन्नुहोस् त?
हामी प्रहरी हो, हामी जनप्रतिनिधिसँग।
तपाईँहरूले जनप्रतिनिधि ल्याएर समाधान गर्नुपर्ने हो कि व्यापारी केही सीमित व्यापारीलाई लानुपर्ने हो? इलाका प्रहरी कार्यालय बोलाएको छ कि वडा प्रहरी कार्यालय बोलाएको छ? वडा प्रहरी कार्यालय नजिकै छैन र यहाँनिर? वडा प्रहरी कार्यालय यहाँनिर 200 मिटर पनि टाढा छैन त। ल
सर्वसाधारण मान्छेलाई
दर्शक मित्रहरू, यहाँनिर नियतवश केही व्यापारीहरूलाई प्रहरीहरूले लाने तयारी गरिरहेको छ कि यहाँबाट 10 मिटर पनि टाढा छैन वडा समिति कार्यालय। जबकि वडा समिति जनप्रतिनिधि सडकमा आएर वार्ता गर्न सक्दैन, प्रहरी प्रशासन पठाएर दमन गर्ने नियत गरिरहेको छ। प्रहरी प्रशासनबाट यो दमन गर्ने सिधै नियत हो। मैले यसभन्दा अगाडि भनिरहेको छु, यहाँ सुनसरी उद्योग वाणिज्य सङ्घको अनुपस्थिति छ, कार्यवाहक मेयरको अनुपस्थिति छ र वडाध्यक्ष रमेश राईको अनुपस्थिति छ। र यहाँनिर देखिन्छ हामी प्रहरी, यो सिधै दमन हो, व्यापारीमाथि गरिएको दमन सिधै हो र प्रहरीले सीमित व्यक्तिलाई मात्र लान खोजिरहेको छ।
सरकारको निर्णय के छ यो, त्यसमा चाहिँ बस्नु पर्यो।
यस्तो कमान्डिङ साहब, हामीले बारम्बार यहाँको स्थानीय सरकारको बसिया हो। तपाईँ यहाँको जिम्मेदार मान्छे हुनुहुन्छ, एउटा निकायको प्रमुख हुनुहुन्छ, हामीलाई थाहा छ। हामी उद्योगी व्यवसाय यहाँको हाम्रो नैतिकताको चाहिँ होइन सिङ्गो जिम्मेदार हुँदाहुँदै पनि हामी सडकमा किन आउन बाध्य भयो भन्दाखेरि उद्योगी व्यवसायीले लगानी गरेर बसेको हुन्छ, त्यसको सहजताको निम्ति स्थानीय सरकार लागेन, गरिदिएन भन्ने कुरोमा हामी छलफलमा बस्दाखेरि स्थानीय सरकार निकायबाट चाहिँ हामीसँग यस विषयमा छलफलै भएन। अब तपाईँको कावा मेयरले नै अब हिजोअस्तिको घटनाक्रमलाई हेरौँ न, जिल्ला सुरक्षा संयन्त्रलाई लिएर जस्ती लिएर भान्चोकमा किला ठोकेर लगेर बसपार्क सारेको त हो। बसपार्क सार्दाखेरि हाम्रो आपत्ति होइन क्या, त्यो विकास निर्माण राज्यले गरेको उपलब्धिको विषयमा हाम्रो चाहिँ कुनै पनि आपत्ति छैन। तर बस पार्क सारियोस्, बस पार्क पुरानो रहेको चाहिँ सदियौँदेखि रहेको बस पार्कलाई व्यवस्थित गरियोस्, त्यहाँ चाहिँ तपाईँको कमसेकम पिकअप र ड्रपसम्म त गर्नु सकियोस् र यो वान वेहरूलाई तत्काल रूपमा चाहिँ तपाईँको टु वे बनाइयोस्। पहिला।
गाडीको जामिङ थियो, बस पार्क साँघुरो थियो, त्यो कारणले गर्दाखेरि हामीले यो वान वे पनि स्वीकार्यौँ। तर अहिले त त्यो छैन, होइन? यो कुरामा त मध्यनजर हुनु पर्यो। तपाईँहरू एउटा विभागबाट तपाईँलाई चाहिँ सुरक्षा संयन्त्रको तर्फबाट तपाईँहरूलाई पठाएर हामीलाई यहाँ विवादित यहाँ झडप गराएर त स्थानीय सरकार चाहिँ मुखदर्शक भएर हेर्ने कुरामा त हामी त यो विषयमा चाहिँ हामी पूर्ण छैन।
तपाईँले सुन्नुहोस्, झडप गर्दै
उहाँ सही हिसाबले अघिदेखि यसको विषयमा चाहिँ धेरै धरपकड गर्नु खोजिराख्नु भएको छ, होइन?
यस्तो छ कि हामीले चाहिँ
यो यहाँको कमान्डिङ भएको हिसाबले उहाँलाई भन्यो होला, यहाँको स्थानीय सरकार प्रमुखहरूले भन्यो होला, त्यो गरेर भेटभेट पार्दैन भन्यो होला। त्यो कुरोमा हामी चाहिँ एकदमै त्यसको विरुद्धमा प्रतिवाद गर्न पनि तयार हुन्छौँ। तर संयमताको साथ हामी यो निकासको निम्ति चाहिँ हामी स्थानीय सरकारलाई सहयोग गर्नु पनि प्रतिबद्ध छौँ।
सुन्नु, मलाई पनि बोल्न दिनु न यार, तपाईँ बोलेको बोले हुनुहुन्छ त, मलाई बोल्न दिनु कि, मलाई बोल्न दिनु कि। अब यस विषयमा चाहिँ हजुरहरूको धेरै छलफल भयो होला, केही निर्णय पनि भयो होला। त्यो निर्णय बमोजिम यहाँ चाहिँ अब के हो, अब ट्राफिक पुलिस हुनुहुन्छ कि यहाँको स्थानीय पुलिस हुनुहुन्छ, उहाँले चाहिँ काम गरिराख्नु भएको छ। अब पहिला चाहिँ के निर्णय भएको छ, वान वे बनाउने कि टु वे बनाउने, के निर्णय चाहिँ केही भएको होला नि?
यसलाई टु वे नै बनाउने विषयमा थियो। यो बस पार्क सारिसकेपछि सबै समस्या समाधान हुन्छ।
हजुर,
यसको विषयमा चाहिँ हाइवेलाई हाइवेकै मापदण्डमा लाने, त्यसलाई पनि टु वे नै बनाउने हो। हाइवे त हाइवे कहीँ पनि तपाईँको वान वे हुँदैन नि त।
होइन यहाँ चाहिँ
यो हाइवेको विषय पनि समस्या छ, यो विषयमा पनि छ। धरानभरिको जति पनि वान वेहरूलाई टु वे बनाउनुपर्छ भन्ने कुरामा हाम्रो छलफल बहस हो।
हजुर
हाम्रा प्रतिनिधि बस्नु थियो। म आफै प्रत्यक्ष त्यहाँ चाहिँ केही बिरामीको भएको कारणले अस्तिको बैठक त्यहाँ भेलामा चाहिँ म उपस्थित हुन सकिनँ। तर यहाँका चाहिँ अध्यक्षलाई मैले यो विषयमा चाहिँ केन्द्रित रहेर कुरा गर्नुहोस् है भनेर हाम्रो सबै व्यापारीको छलफल बहसले त्यो पनि त्यहाँ पठाइएको प्रतिनिधिले छलफलमा चाहिँ यसको विषयमा यहाँको स्थानीय सरकारका चाहिँ वडा अध्यक्षदेखि लिएर काबाले यस विषयमा चाहिँ छलफल नै राख्नु नदेखिएको अवस्था छ। किन बस पार्क सार्दा पनि तपाईँको चाहिँ यहाँ हामी उद्योगी व्यापारीहरू चाहिँ
यस्तो छ कि अब छलफल भइसकेको छ भने ठिक छ, ओके छ। छलफल भइसक्यो, छलफलको माध्यमबाट जानु पर्यो।
त्यसको विषयमा त उहाँहरूले छलफल यो समस्याको यो बाध्य भएर हामी सडकमा किन आउँछौँ त?
यो सबै त समस्याको हल होइन नि त। अब ढाट लगाउने, रोडै जाम गर्ने,
हाम्रो उद्योग धन्दा, हाम्रो लगानी छैन।
छलफल भएको होला भने केमा छलफल भएको छ, वान वे कि टु वे बनाउने होइन?
हामी यहाँको जिम्मेदार मान्छे होइनौँ।
अब यो त यो होइन नि त, सबै समस्याको हल होइन।
यहाँको सबै उद्योगी व्यापारीहरूले चाहिँ लाखौँ करोडौँ खर्च गरेर बस्या, लगानी गरेर बसेका मान्छेको चाहिँ लगानीको सुनिश्चितता त हुनुहुन्न।
अब यसमा चाहिँ के हो, सुन, अब तपाईँ आफै बोलेको बोले हुनुहुन्छ यार, छोडिदिनु, मलाई पनि बोल्न दिनु,
छोडिदिनु भन्नुहोस् न, तपाईँको कुरो त थाहा छ त। कमान्डिङ किन आउँछ, पुलिस फोर्स के को लागि आउँछ भन्ने हामीलाई थाहा छ त इन्सपेक्टर साहब।
सुन न, मलाई पनि बोल्न दिनु नि त। हे भगवान्, तपाईँ आफै बोलेको बोले हुनुहुन्छ, मेरो पनि कुरा सुन्नु न। यदि छलफल भएछ भने केमा सहमति भएछ, वान वे बनाउने कि टु वे बनाउने होइन?
लु, टु वे बनाउने विषयमा हो
टु वे बनाउनेमा सहमति भएछ भने त्यही अनुसार चाहिँ के हुन्छ भने छलफलमा पहिले गएर टु वे बनाएको छ, हामी चाहिँ किन भएछ?
मेन कुरो त यस्तो हो। निपूर्ण रूपमा यसको विषयमा राम्रो गहन रूपमा तपाईँको छलफलै भएको छैन, बाहिर बाहिर बोक्रे भएको छ। यसको सहमति हस्ताक्षर कुनै पनि द्विपक्षीय बसेको छैन। उद्योग वाणिज्य सङ्घले पनि यसको पूर्ण रूपमा भूमिका निर्वाह गरेको छैन। तपाईँलाई जानकारी गराउँ, तपाईँको एकैचोटि बोलाउँदाखेरि जिल्ला सुरक्षा संयन्त्रलाई बोलाइयो, तपाईँहरूलाई पनि बोलाइयो बोलाइएन त्यो कुरो मलाई थाहा भएन। जिल्ला सुरक्षाले सबै कुरो हेर्छ भने स्थानीय सरकारको यहाँको चाहिँ तपाईँको इलाकाको यहाँको चाहिँ वडाको के हो दायित्व? तपाईँहरूले पनि त त्यस कुरो अब तपाईँको स्थानीय सरकारलाई भन्नु सक्नुहुन्छ।
हामीले हाम्रो दायित्व भनेको शान्ति सुरक्षा कायम गर्ने हो।
शान्ति सुरक्षा हामी के कुनै पनि त्यस्तो चाहिँ विद्रोही होइनौँ होला।
अब सुन्नु, अब यस्तो छ कि अब
व्यवसायको हित समस्याको कारणले, यहाँको स्थानीयको समस्याको कारणले पो हामी यहाँ बाध्य भएर उपस्थित भएको त
तपाईँहरूको समस्या होला, तपाईँहरूको समस्या छ, म बुझ्छु होइन, समस्या होला कि त्यो छलफल पनि भयो होला होइन, त्यसको छलफलको निराकरण भएन भने फेरि छलफलमा बसौँ, स्थानीय सरकारमा चाहिँ बसौँ, नगरपालिकामा बसौँ, वडामा बसौँ। तर अब यहाँ चाहिँ रोडै जाम गरेर अब यो ढाँटै गरेर चाहिँ यो हजुरहरूको मात्रै
होइन। बस्नको निम्ति त सहजता त गर्नु पर्यो नि। प्रतिनिधि आउँदा पनि हामी छलफल गर्थ्यौँ होला, प्रतिनिधि को पठायो त होइन?
अब यस्तो छ, प्रतिनिधि चाहिँ रोडैमा आएर त छलफल गर्दैन नि त, वडा कार्यालयमा जानु पर्यो,
प्रतिनिधि नपठाएपछि हामीसँग सल्लाह समन्वय नगरेपछि हामीले त बाध्य भएर सडकमा आउनु पर्यो।
रोडैमा त छलफल हुँदैन नि।
यहाँ सुन्नुहोस् है, तपाईँलाई म एउटा कुरा भन्छु। म यहाँको घरवालालाई म घर यहीँ पछाडि भए पनि महिनाको 3 लाख रुपियाँ तिर्छु होइन, 3 लाख रुपियाँ भाडा तिर्छु भनेपछि त्यो लगानीकर्ताले कहाँबाट कमाएर घरवालालाई तिर्छ होला? त्यो घरवालाबाट वार्षिक बाल कर हामीले चाहिँ ट्याक्स बुझाउने कुरा सम्पूर्ण कुरा जोडिएको होला त। धरानको विकास र निकासको निम्ति त तपाईँको हामी पनि त्यतिकै तल्लिन्छौँ नि। यो ठाउँ समृद्धि हुनुपर्छ, यहाँको स्थानीय सरकार स्ट्रङ हुनुपर्छ, आर्थिक कुरामा चाहिँ तपाईँको चाहिँ एकदमै सबल हुनुपर्छ भन्ने कुरामा हामी त्यही भएर त ब्याङ्कको ऋण होला, कसैको व्यक्तिगत ऋण लिएर पनि हामीले उद्योग धन्दा चलाएर बसेका छौँ होला। हाम्रो दायित्व छैन र राज्यप्रति।
ठिक छ, तपाईँको समस्या बुझेँ मैले, तपाईँहरूको समस्या छ, तर यो रोडको लागि चाहिँ छलफल पहिला भएको होला नि त, यतिकै चाहिँ होइन।
यो रोडको विषयमा छलफलै बस्न नमानेको अघि बिहान वडा अध्यक्ष यी नै हो।
अब छलफल भएको छैन भने छलफलमा बस्यो, यो त समस्याको हल होइन नि त, यो समस्याको हल होइन नि त।
छलफलमा बसौँ भन्दाखेरि आउँदै आउनुहुन्न त नि, होइन?
ढाट लगाउने, त्यसपछि बस्ने,
आउनु पर्यो नि त, बस्नु पर्यो नि त।
आएर यसो एकचोटि हामीलाई ल तपाईँहरू आउनुहोस् भन्दा त
तपाईँहरू पनि समन्वयमा जानु पर्यो, हामी पनि समन्वय गर्छौँ। अब यतिकै चाहिँ
हामी त पूर्ण यसको निकासको निम्ति पूर्ण वार्ता छलफलमा बस्न तयार हो, तर उहाँहरू बस्नु मान्नुहुन्न भने त तपाईँको हो, त्यसको विकल्प त के हो?
बन्द गरेर बसिरहेको होइन, आएर हामीलाई
उहाँहरूलाई चाहिँ बस्न हामी भन्छौँ। अनि तपाईँहरूले चाहिँ ढाट खोलिदिनु पऱ्यो कि तपाईँहरूले चाहिँ अहिलेको लागि चाहिँ ढाट खोलिदिनु पऱ्यो।
अब भन्नु पर्यो, हामी यो बाटो अवरोधहरू त हामी वार्ता छलफलमा प्रतिनिधि पठाउनु पर्यो।
हामी छौँ यहाँ, हामी सहयोग गर्छौँ, सहजीकरण गर्छौँ।
होइन, उहाँहरूले यस्तै नै जबरजस्ती गर्दै लाने भने आजको दिन हामीले धरपकड गरेर लगेला, भोलिको दिन यहाँ होला, भोलिको दिन त्यहाँ हाइवेमा सारेला। हामीले पनि त आन्दोलन त चरम उत्कर्षमा जाँदै जान्छ नि त। कि यसलाई सहजीकरण गर्नु सक्नु पर्यो कि तपाईँको यसलाई चाहिँ सहजतामा
अब यस्तो छ कि आन्दोलन त सबैको समस्याको हल होइन नि त।
होइन, विकल्प त त्यही रहेछ नि त।
आखिर बस्ने टेबल टक नै हो, टेबल टकमै जानुपर्छ, टेबल टक नै गर्ने हो हामीले।
होइन, यो कुरो हुनुभन्दा अगाडि टेबल टकै गरे हो। टेबल टककै विषयमा अघि बिहान यहाँको वडा अध्यक्षसँग बस्दाखेरि मोटरसाइकल छिर्ने मात्रै हो, अरू कुनै पनि होइन भनेपछि त हामीले त यहाँको त निकास चाहेको त यत्रो ठुलो बाटोमा कसरी मोटरसाइकल मात्रै छिर्छ अनि वान वे अरे, अनि मोटरसाइकल छिर्नु र ठुलो बाटो गाडी छिर्नु एउटै होइन।
अहिलेको लागि चाहिँ ढाट हटाइदिनु पऱ्यो सर, अहिलेको लागि ढाट हटाइदिनु, हामी चाहिँ समन्वय गर्छौँ।
होइन, हामी एउटा एम्बुलेन्सको लागि छोड्छौँ, किनभने त्यो हामी अमर्यादित ढङ्गले हामी जान्छौँ, यो एम्बुलेन्स जानको लान्छौँ, अरू हामी आफै हटाउँछौँ, तपाईँहरूले हटाउनै पर्दैन।
हामी आफैले हटाएर हाल्छौँ दुइटाले।
यस्तो छ कि अब तपाईँहरूलाई पनि थाहा छ यो चाहिँ सबै समस्याको हल होइन नि त, तपाईँहरूलाई आफैलाई थाहा छ, हामीले चाहिँ सिकाउनै पर्दैन, गर्नै पर्दैन, भन्नु नै पर्दैन केही कुरा हो कि होइन?
हामी मर्यादित ढङ्गले थाहा छ त, हामी त
सबै समस्याको हल
बिहानै मेयर साहब आएर हामीले त्यहाँ मिटिङ राखेको खासमा हेर्नु सही साहब कहाँ हुनुहुन्छ त? सही साहब यहाँ त्यहाँ आउनु उहाँहरू उहाँ आउनु भएको छैन। त्यति आएर हामीलाई त बोल्ने भए त यो लफडै थिएन। ऊ नआउने
र दर्शक मित्रहरू, यति बेला वडा समिति यहाँबाट 20 मिटर पनि टाढा छैन।
हो यहाँ आउनु चाहिँ।
वडा समिति नजिकै हुँदाहुँदै पनि प्रहरीहरू आइसकेको छ। प्रहरी आउनु भनेको धरपकडको लागि हो, बल प्रयोग गर्नु हो र नजिकै वडा समितिमा यी कुराहरू बसेर समाधान गर्न स्पष्ट सकिन्छ। सुनसरी उद्योग वाणिज्य सङ्घ विशेष गरी मध्यस्थकर्तामा आउन सक्थ्यो, व्यापारी व्यवसायको हकको लागि सुनसरी उद्योग वाणिज्य सङ्घ हो।
उहाँहरू चाहिँ यहाँ यसो आउन सक्नुहुन्छ एकछिन
तर मैले अघिदेखि नै तपाईँहरूलाई भनिरहेको छु, जनप्रतिनिधि, कार्यवाहक मेयर, सुनसरी उद्योग वाणिज्य सङ्घ यहाँनिर उपस्थित नहुँदाखेरिको अवस्थामा यो खासै ठुलो समस्या होइन।
होइन, बाटो यसो हामी यहाँ साइडमा बसेर
एकतर्फीलाई दुईतर्फी बनाउने हो भने पनि मात्र चारपाङ्ग्रेको कुरा मात्र हो, चारपाङ्ग्रेलाई छोड्न सकिन्थ्यो भन्ने कुरोहरू हो, दुई पाङ्ग्रेले मात्र हुँदैन भन्ने कुरोहरू हो। र चार पाङ्ग्रे छोड्दाखेरि पनि धरानको सबै व्यापार बिजनेस सबै कायापलट हुन्छ, एकैचोटि माथि वात्ता बढ्छ भन्ने पनि होइन।
प्रतिनिधि यहीँ चाहियो।
भोट चाहिने बेला मात्रै आउने रे, भोट चाहिने बेला मात्रै आउने रे।
गाडी लिएर हाम्रो
प्रतिनिधि आउनु पर्यो, प्रतिनिधिले
र यदि यही हालत हो भने यो आज देशी लाइन खुल्ला जस्तो देख्दिनँ। यही यहाँनिर प्रहरीहरू खटाइसकेपछिको अवस्थामा फेरि पनि बल प्रयोग गर्ने नै स्पष्ट देखिन्छ। तर 20 मिटर पनि टाढा, 5 मिटर पनि टाढा छैन, नजिकै वडा छ, वडामा जानुपर्नेमा यी कुराहरू वडा स्तरीय कुरोहरू हो। वडाबाट छिनोफानो गर्ने, वडामा वार्ता हुनुपर्ने कुरोहरूलाई प्रहरी पठाएर नगरपालिका बोलायो भन्ने, जनप्रतिनिधि लुकेर बसेर बस्ने यो कस्तो खालको वार्ता र यो कस्तो खालको समस्या समाधान हो? यसले त झन् भोलि फेरि पनि बल्झिएर जाने स्पष्ट देखिन्छ। त्यसकारण गर्दाखेरि विशेष गरी जनप्रतिनिधिले नजिकै हुँदाखेरि वडा समितिमा जान सकिन्थ्यो।
हामी 4-5 हजार भइसक्यौँ, यहाँ आउनुपर्छ, अब यहीँ आउनुपर्छ। धेरैचोटि गइसक्यौँ हामी, हाम्रै पैसाले त तेल हाल्छ नि गाडीको। होइन, सुन्नु, फर्स्ट लेभलको मिटिङ यहीँ हुन्छ, फर्स्ट लेभलको मिटिङ यहीँ हुन्छ।
होइन, बिहान उनीहरू
होइन, सबै जनताले हेर्छ, सबै जनताले हेर्छ।
हामी गएको त उहाँ बोलाएको हामीले पर्खेको
पर्ख्या हो, हामी पर्खिन्छौँ। उहाँ पनि गएको, सबैले जनताले हेर्न सक्छ।
कहाँ?
म उता चाबी छैन, चाबी होइन।
Bluetooth mode.
Hello, हामी बिहानदेखि दिउँसोको 12 बजीसम्म पनि हामीले सबै व्यवसायीको हितको निम्ति र यहाँका स्थानीयहरूको हितको निम्ति स्थानीय सरकार लगायत विभिन्न समन्वय गर्ने निकायहरूसँग बस्दै छलफल गरी
Connected. Disconnected.
आज हामी विशेष गरी टुवे सञ्चालनको सन्दर्भमा स्थानीय सरकार, यहाँका उद्योग वाणिज्य सङ्घ, इलाका प्रहरी कार्यालय, जिल्ला ट्राफिक कार्यालय लगायत सम्पूर्ण निकायहरूसँग स्थानीय सरकारले यो टुवे सञ्चालनको सन्दर्भमा कुनै पनि भूमिका निर्वाह नगरिएको हुनाले हामी निरन्तर रूपमा सडकमा छौँ। हामीसँग स्थानीय सरकारका प्रमुखहरू समन्वय गर्ने प्रतिनिधिसम्म अहिलेसम्म पनि पठाउनु भएको छैन। उल्टो धाक धम्की दिएर पुलिस प्रशासन पठाएर धरपकड गर्नु खोजिएको छ। यसको विषयमा हामी सम्पूर्ण उद्योगी व्यवसायी र यहाँका स्थानीय घोर निन्दा गर्दछौँ। हामीले यो कुरो एकदमै अमान्य भएको छ। हामीले बजारको सहजताको निम्ति, उद्योगी व्यवसायीको हितको निम्ति काम होस् भनेर हामीले सरकारसँग, स्थानीय सरकारसँग यसको सहज वातावरण निर्माण गर्नको निम्ति विभिन्न कालखण्डमा छलफल गरिएको थियो। स्थानीय सरकार नगर कार्यपालिकाको बैठकमा पनि यसको विषयमा छलफल उठिएको थियो। कार्यपालिकामा भएको निर्णय यस क्षेत्रमा रहेका सम्पूर्ण सामाजिक व्यक्तित्व, उद्योगी व्यवसायीहरूको हातमा अहिलेसम्म कुनै पनि आधिकारिक निर्णय नआएको हुनाले हामी बाध्य भएर सडकमा आउन बाध्य भएका छौँ। यस कुरोमा हामीलाई स्थानीय सरकारका प्रमुखहरूले धरपकड गर्नको निम्ति शान्ति सुरक्षामा खटिएका प्रहरी बल, सशस्त्र प्रहरी बललाई यहाँ पठाइएको छ। हाम्रो शान्तिपूर्ण सुनवाईको निम्ति, खबरदारीको निम्ति हामी सडकमा उत्रिएको हो। यसको निम्ति योभन्दा बढी हामीलाई धरपकड गर्न खोजियो र जबरजस्ती गर्न खोजियो भने यसको समस्या स्थानीय सरकार प्रमुखले लिनुपर्ने हुन्छ र यसै वडाका अध्यक्षले पनि लिनुपर्ने हुन्छ। हामी धरानको निम्ति मात्र होइन, यहाँको उद्योगी व्यवसायी यो राष्ट्रको निम्ति, हामी राज्यको निम्ति करको दायरामा रहेर आफ्नो लगानीमा गरेको व्यापार व्यवसायलाई सहज वातावरण निर्माण गर्नको निम्ति हामीले खबरदारी गर्दाखेरि आवाजातको विषयमा सहजीकरण गर्नको निम्ति र यो बस पार्क सारिएको सन्दर्भमा हामीले कमसेकम भानुचोकमा यात्रुहरूलाई उठाउने र पिकअप र ड्रपको निम्ति हामीले हाम्रो विषयहरू राखेको थियौँ। त्यसको निम्ति स्थानीय सरकार प्रमुख, जिल्ला सुरक्षा संयन्त्र लगायत सबै निकायले धरानमा भानुचोकमा शहीदौँदेखि चलिआएको बस पार्कलाई चिलले टिपेर कुखुरालाई लगेको जस्तो सारिएको थियो। त्यो बस पार्क सारिएकोमा हाम्रो गुनासो होइन। भानुचोकमा भएका सम्पूर्ण गतिविधिहरूलाई सहज वातावरण निर्माण गर्दै धरानको उपलब्धिको निम्ति हामी अगाडि बढ्नुपर्छ भन्ने हाम्रो भनाइ राख्दा राख्दै पनि हामीलाई जबरजस्ती स्थानीय सरकारबाट हामीलाई दबाब आएको हुनाले आज बिहानै मात्रै यसै 2 नम्बर वडाका ज्यूसँग हामी सबै व्यवसायी उपस्थित भएर भानुचोकमा छलफल गर्ने क्रममा उहाँको एकदमै असहनीय अभिव्यक्तिको कारणले गर्दा झन् हामी बाध्य भएर भानुचोक हामी माछा भौडीमा बाटोलाई अवरोध गर्न बाध्य भएका छौँ। हामी अझ यहाँबाट पनि हाम्रो कुराहरू सुन्नै भएन भने हामी हाइवेलाई पनि बन्द गर्ने अवस्थामा पुग्न सक्छौँ। सम्पूर्ण।